नमस्ते, म मेजन र तपाईँ हेरिरहनु भएको छ मेरो अनलाइन टिभी र आजको गेस्ट हुनुहुन्छ नेपाली मुभीका सुपरस्टार दयाहाङ राई र उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। उहाँलाई भेटाउन म तपाईँलाई लाँदैछु। तपाईँलाई नेपालको नम्बर 1 अभिनेताको ट्याग दिने गरिन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
अब ट्याग पाउनु खुसीको कुरा होला, तर म त्यो नम्बर 1 नै हुँ भन्ने चाहिँ लाग्दैन, किनभनेदेखि मभन्दा राम्रा राम्रा अभिनेताहरू हुनुहुन्छ है। जस्तो मैले चाहिँ नि त्यो ठ्याक्कै मौका पाएर मेरा सिनेमाहरू चर्चित भए होलान् त्यसको आधारमा, तर अभिनयको हिसाबमा काम गर्ने आफ्नो आफ्नो प्रोसेस छ होइन, सबैजनाको विभिन्न प्रोसेसहरू। जस्तो मेरो प्रोसेस अलिकति डिफ्रेन्ट होला अरूजनाको प्रोसेसहरू। यो प्रोसेस चाहिँ नि मेरो प्रोसेससँग समाहित भएर धेरैजनाले काम गर्नुभएको होला, त्यो कारणले चाहिँ अहिलेको दिनमा मेरो अलिकति पपुलर, म पपुलर भएँ होला, तर नम्बर 1 नै म हुँ भन्न चाहिँ म सक्दिनँ आफूलाई।
हामीले तपाईँलाई नम्बर 1 को ट्याग दिन्छौँ, स्वीकार्नुहुन्छ?
नस्वीकार्नु पनि नसकिएला, तर के भन्दाखेरि त्यो यथार्थमा चाहिँ त्यस्तो नहुन सक्छ।
तपाईँ अहिले नेपालको सर्वाधिक रुचाइएको र व्यस्त अभिनेता होइन, एउटा चलचित्रमा अभिनय गरे बापत पारिश्रमिक चाहिँ कति लिनुहुन्छ?
पारिश्रमिक यस्तो हुन्छ, तपाईँको पारिश्रमिक मसँग यति नै मेरो यही हो भन्ने त्यस्तो केही पनि छैन। मोटामोटी मेरो के हुन्छ भनेदेखि कुल लगानीको कमसेकम 15% चाहिँ नै भनौँ न त्यति लिने गर्छु। कमर्सियल सिनेमाको हिसाबले हेर्ने भने यहाँ सिनेमा चाहिँ नि एकै प्रकारले बनिरहेको स्थिति छैन कि, मतलब त्यो हिसाबले अरू जस्तो हामीले सिनेमा खोज्ने कोसिस गरिरहेको छौँ, विशेष नेपाली सिनेमालाई हामीले नेपाली सिनेमा के हो भनेर खोज्ने एउटा प्रोसेस छ। त्यसलाई चाहिँ नै विविध किसिमले त्यसका मेकिङहरू हुन्छन्, विविध त्यसलाई काम गर्ने तरिकाहरू हुन्छन्। तर अब कमर्सियल सिनेमाको हिसाबले हो भने दाबी मैले 15% नै लिन्छु। अन्य हिसाबले काम जो छ त्यसका मेकिङ अथवा त्यसका विविधका कारणले पारिश्रमिक यति नै हुन्छ भन्ने छैन।
नेपाली चलचित्रमा तपाईँले हिरोको परिभाषा नै बदलिदिनु भयो भन्छन्, तपाईँले के लाग्छ?
यो चाहिँ कस्तो भन्दाखेरि जब म र मेरो समकालीन साथीहरू जो अहिले सिनेमामा हामी रेगुलर रूपमा काम गरिरहेका छौँ, त्योभन्दा अगाडिको समय, हाम्रो उपस्थितिभन्दा अगाडिको समय चाहिँ नि हाम्रो सिनेमाहरू प्रभावित सिनेमा, विशेष गरेर एकदमै प्रभावित सिनेमा बडो बजार थियो भनौँ न, विशेष गरेर हिन्दी सिनेमासँग नजिक रहेर एउटा हिन्दी सिनेमाको फर्मेटमै सिनेमा कुदिरहेको थियो। तर त्यति बेला विशेष गरेर मेरो समकालीन साथीहरू चाहिँ नि हामी यो सिनेमा चाहिँ नि योभन्दा फरक तरिकाले पनि आफ्नो कथाहरू भन्न सकिन्छ होला भन्नेको एउटा कोसिस थियो भनौँ न, एउटा किसिमको त्यो किसिमको छलफलहरू हुन्थ्यो। त्यो सँगसँगै भनौँ न म एउटा अभिनेताको रूपमा, डिरेक्टरको रूपमा भनौँ दीपक रौनियार, निश्चल बस्नेत, मनोज पण्डित, रामबाबु गुरुङहरूको एक किसिमको उपस्थिति भयो। उहाँहरूसँग मैले पालै पालो काम गर्न थालेँ है। त्यो हिसाबले गर्दाखेरि काम गर्दै जाँदाखेरि कस्तो किसिमको कामहरू हुन्छ, आफ्नो कथा, आफ्नो चरित्र भनेको हामीले हाम्रो पर्दामा हामीलाई नै देख्न थाल्यौँ, हाम्रो कथामा हामीलाई नै देख्न थाल्यौँ, अथवा कथाहरू पनि हाम्रै हुन थाल्यो कि। त्यो भइसके पछाडि चाहिँ मासमा पुग्दा पनि त्यो चाहिँ एक किसिमको सफल भयो। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू परिवर्तन भएको होला। र त्यसमा हामी मात्रै होइन, हामीभन्दा अग्रजहरू जस्तो हेर्ने भनेदेखि तपाईँको प्रत्यक्ष रूपमा काम गरेको सिनेमा नवीन सुब्बा, छिरिङ रितार शेर्पाहरूले जस्तो नुमापुङ मुकुन्डो जस्ता चलचित्रहरू बनाएर आउनुभयो होइन। त्यस पछाडि हामीलाई बाटो खुल्दै गएको, त्यो बाटो खुलाइमा केही सिनेमाहरू जस्तो हाइवे भन्ने सिनेमा, भनौँ रामबाबुको अनागरिक भन्ने सिनेमा, त्यस पछाडि आएर दासढुङ्गा जस्ता सिनेमाहरूमा मैले काम गर्दै गएर त्यो केही मासमा रुचाइयो होइन। जस्तो हाइवेले चाहिँ त अन्तर्राष्ट्रिय बजारमा एक किसिमको नेपाली सिनेमालाई एउटा बाटै बनाइदियो। त्यस पछाडि यी हुँदै हुँदै जाँदाखेरि चाहिँ आएर अचानक लुट सिनेमा बन्यो। यो पनि त्यसैको खोजी थियो, हाम्रो चरित्रहरू हाम्रै घटनाहरूलाई लिएर बनेको सिनेमा। त्यसले चाहिँ नि के गरिदियो भन्दाखेरि त्यो समयमा अब सुनिँदाखेरि लुट पछाडि चाहिँ नेपाली सिनेमामा एक किसिमको सङ्कटकाल लाउनुपर्छ, मतलब अब चाहिँ नेपाली सिनेमाहरू चलिरहेको छैन, किन चलिरहेको छैन, अब चाहिँ यसको प्लानिङ अथवा बनाउने तरिका नै अलिकति अथवा के हो चाहिँ नै खोज्नुपर्छ भनेर एक किसिमको सरोकारवाला संस्थाहरूले चाहिँ एक किसिमको चासो राखिरहेको थियो। तर त्यस पछाडि लुट चलिदिइसकेपछि चाहिँ एक किसिमको भनौँ न हामी सफल भयौँ होइन। त्यसैले मैले मात्रै होइन, यो सबै समय विशेष गरेर चाहिँ के भने राजनीतिक रूपमा पनि अथवा हामी आम मानिसमा पनि एक किसिमको चेतना आउन थाल्यो। त्यो चेतनाले गर्दाखेरि चाहिँ के भयो भने हो त नेपाल कस्तो हो भन्दाखेरि होइन एकदमै भनौँ न बहुसांस्कृतिक अथवा हामी यति धेरै यहाँनिर नेपालमा यति धेरै किसिमका मान्छेहरू बस्छौँ होइन, हाम्रो रहनसहन विविधता छ, त्यो विविधता बिचमा चाहिँ नै विभिन्न कथाहरू छन्। यी कथाहरू चाहिँ अब भन्नुपर्छ र भन्न थाल्यौँ र भन्नेको कुराहरूलाई रुचाउन थाल्यौँ। यसरी चाहिँ नै यो परिवर्तन हुँदै गएको हो।
जस्तो हाइवे भन्नुभयो हजुरले होइन, जस्तो इन्टरनेसनल्ली अवार्डेड मुभीहरू जस्तो हाइवे, व्हाइट सन होइन, बाहिर त एकदम चल्यो, मन परायो, अन्तर्राष्ट्रिय एवार्ड पनि जित्यो मुभीहरूले, तर नेपाली दर्शकले त्यति रुचाइयो जस्तो लागेन हामीलाई, के भन्नुहुन्छ यसमा?
यो त सही कुरा हो। मैले अघि पनि कुरा गरेँ, सिनेमा कल्चर हाम्रोमा त्यति साह्रो छैन। जस्तो सिनेमा हेर्नु भनेको चाहिँ हामी बच्चा हुँदाखेरि नै कस्तो किसिमको भने यो चाहिँ नै अलिकति ठुलै अपराध गरियो भन्ने खालको परिवारमा एक किसिमको कुरा हुन्थ्यो। सिनेमा हेर्नु भने चाहिँ लुकेरै सिनेमा हेर्ने, त्यो किसिमको सिनेमामा इन्टरटेन मात्र हुँदैन, इन्टरटेन मार्फत अन्य कुराहरू पनि सिक्दै धेरै कुराहरू जानकारी लिन सकिन्छ होइन। त्यो किसिमको एक किसिमको संस्कार छैन। त्यसकारणले हामीबाट अझै पनि प्रभावित केही फर्मुला सिनेमाहरू नै हाम्रोमा चल्छ। जस्तो कि जो बिक्री भइराखेको सिनेमाहरू छन्, जो चाहिँ नै भनौँ लुट पछाडि प्राय प्राय होइन, जस्तो त्यस्तै फर्मुलामा सक्सेस फर्मुलामै लाग्ने संस्कार छ नि त। त्यस पछाडि कबड्डी आयो होइन, एउटा भनौँ न यी कुराहरूले नै हामी चाहिँ नै यी भित्रै रुमलिरहेका छौँ। जस्तो अब त्योभन्दा फरक तरिकाले अर्को आयामले हामी हेर्न सक्दैनौँ होइन, एउटै चिजमा हामी हेरिरहेको हुन्छौँ। त्यसलाई हेर्ने दृष्टिकोण अथवा त्यसलाई बुझ्ने दृष्टिकोण पनि हामीलाई चाहिन्छ। तर त्यो भन्नु, त्यो गर्नु, मेकरले एउटा कोसिस गर्नु त्यो नै ठुलो कुरा हो नि। जस्तो हाइवे नबनेको भएदेखि आज व्हाइट सन बन्दैन थियो होला, अथवा कालोपोथी बन्दैन थियो होला होइन, अथवा सुनगाभा बन्दैन थियो होला। सर्ट फिल्महरू थुप्रै सिनेमाहरू अहिले अन्तर्राष्ट्रिय बजारमा भनौँ न गइराखेको छ नेपाली सिनेमाहरू होइन, विश्व बजारमा पनि हाम्रो मार्केट खोजिरहेको छ होइन। तर यदि बजारलाई मात्रै हेरेर ती सिनेमाहरू नबनेको भए त आज हाम्रो उपस्थिति हुँदैन थियो नि त।
जस्तो तपाईँ एउटा एक सफल अभिनेता है, कतिपयले भर्सटाइल अभिनेता होइन भन्छन्, तपाईँ के भन्नुहुन्छ यसमा?
त्यो मैले अघि पनि भने, त्यो म स्वीकार्न सक्छु होइन यी कुरालाई। तर अघि मैले के भनेको थिएँ भने हेर्ने दृष्टिकोण क्या आयाम हुन्छ नि, शारीरिक रूपमा अथवा बाहिरी रूपमा जुन कुरा देखिन्छ होइन, ती मात्रै बाहिरी रूपमा देखिएका फरक कुराहरू मात्रै ती सबै कुरा होइनन् कि। एउटा एक्टरले जहिले पनि होइन इनर र आउटर दुईटा प्रोसेस होइन, विशेष गरेर इनर उसभित्रको चाहिँ नि उसको इनर भन्नाले चाहिँ उसको मनोविज्ञान हुन्छ नि जुन चाहिँ नि कतिको डिफ्रेन्ट छ नि त, यी क्यारेक्टर र त्यो क्यारेक्टरभित्रमा दुईजनाको चाहिँ उसको इनर चाहिँ नि कतिको डिफ्रेन्ट छ त भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। हामी चाहिँ नि अलिकति कस्तो भने हामी चाहिँ नि अलिकति ड्रामा त मेलो ड्रामा मन पराउँछौँ होइन, अलिकति एक्जाजरेट क्यारेक्टरहरू मन पराउँछौँ। अनि मैले देखिएका गरेका क्यारेक्टरहरूमा एउटा त हिसाबले आउटरमा चाहिँ मैले केही पनि चेन्ज गरेको छुइनँ होला, मसँग हुनसक्ने क्षमता पनि त्यत्रो छैन, शारीरिक नापतौल बाहेक होइन अन्य कुराहरू जस्तो देखिने लुक्समा मसँग त्यस्तो धेरै कुराहरू छैन होला। तर यिनीहरू कुराहरू चाहिँ भनेको चाहिँ जस्तो त्यो क्यारेक्टर कहाँ जन्मेको थियो अथवा त्यो कुन सोसाइटीको हो होइन, त्यसले के सोच्छ, कुन समयमा त्यसले त्यसको कुन समयको त्यसको हुर्काइ हो होइन, त्यो समाजसँग उसको बुझाइ के हो, यी हिसाबले क्यारेक्टर डेभलप गर्दा मैले कोसिस गरेकै हुन्छु।
तर पनि के हो भने अर्को कुरा चाहिँ फेरि त्यति हुँदा पनि कोसिस गर्दा गर्दै पनि एउटा डिरेक्टर मेकरले बजारलाई विशेष गरेर ध्यानमा राखेर अघि भने फर्मुलामै गएर मलाई विशेष गरेर कास्ट गरिन्छ नि, कास्ट गर्नुभन्दा अगाडि नै उहाँहरूले के हुन्छ भने मलाई इमेजिन गरेर एउटा स्क्रिप्ट लेख्नुहुन्छ। त्यस कारणले अब त्यो चिजलाई मैले धेरै हिसाबले चेन्ज गर्दाखेरि उहाँले भन्नु खोज्नु भएको कुरासँग बाजिएला, त्यो कारणले पनि त्यस्तो देखिने गरी मैले क्यारेक्टर डेभलप गरेको छैन होला देखिने गरी। तर मैले जुन हिसाबले म प्रिपेयर हुन्छु, एउटा एक्टरको एउटा हरेक एक्टरको एउटा एउटा प्रोसेस हुन्छ, फरक फरक नै प्रोसेस हुन्छ होला जस्तो लाग्छ। तर मेरो प्रोसेसले जो खोजिरहेको छु, जे गरिरहेको छु, त्यसले चाहिँ नै एकै टाइपको मैले काम गरेको छु भन्नु चाहिँ हरेक क्यारेक्टरहरूलाई हेर्दाखेरि त्यस्तो चाहिँ पाउँदैन, अलिक केही न केही त्यसभित्र त भिन्नता चाहिँ छ।
त्यसो भए तपाईँले मुभीको स्क्रिप्ट छनौटमा चुक्नुभयो भन्ने पनि हल्ला छ।
त्यो चाहिँ नै यस्तो हुन्छ, सही कुरा नहुन पनि सक्छ, नहुन पनि सक्छ। धेरै सङ्घर्ष गरेका साथीहरू मेरो अहिलेसम्मको समकालीन मेरो साथीहरूसँग मैले काम गरिरहेको छु। हाम्रो भोगाइहरू एउटै थियो होला होइन, हामीले बाँचेको समाज एउटै थियो होला। त्यस कारणले ती साथीहरूले पनि स्क्रिप्ट बनाउँदाखेरि अथवा ती कुराहरू गर्दाखेरि उस्ता उस्तै लाग्ने, उस्ता उस्तै जनजीवन देखिने कुराहरू बनाउँदै आउनुभयो होला होइन। आफ्नो भोगाइभन्दा अन्तको त हामीले केही पनि गर्न सक्दैनौँ। ती गर्दाखेरि चाहिँ नै उस्ता उस्तै हुन गए अथवा तपाईँले भने तर स्क्रिप्ट सेलेक्सनमा चाहिँ नै कस्तो हुन्छ भने मलाई आएको मैले पनि बेस्ट गर्ने हो होइन। र अर्को कुरा के हो भने त्यसलाई पनि धेरै कुराहरूमा त धेरै हदसम्म मैले चाहिँ मेरो सँगै सङ्घर्ष गरेका साथीहरूसँग मैले बसेर छलफल गरेरै मैले सिनेमामा काम गरेको छु। किनभने उहाँहरूको नियत त्यस्तो नराम्रो छैन, तर पनि घरिघरि हाम्रो नियत कहाँ बस्छ भनेदेखि एकजना लगानीकर्ता हुन्छ, उहाँको चाहिँ नै पैसा सुरक्षित गर्नको लागि केही साथीहरूले अलिकति नियतवश एउटा फर्मुला समात्नु भएको हुन्छ, सक्सेस फर्मुला होइन। त्यसले गर्दा कहीँ कहीँ चुकियो होला, तर म त्यसरी नै चुके जस्तो चाहिँ लाग्दैन।
जस्तो अहिले सफल अभिनेताहरू वर्ल्ड वाइड नै डाइरेक्टर निर्देशक बन्ने लहरै छ, हजुरको योजना छ कि छैन?
यसमा चाहिँ नडाडी भन्नुपर्दा म एक्टर भन्दा नि म आफू डिरेक्टर बन्छु भनेर सोच बनाएर आएको मान्छे हो होइन। केही समय पर्खिनुपर्छ, पक्का म डिरेक्सन चाहिँ गर्छु।
कति समयसम्म तपाईँको नयाँ मुभी हेर्नु पाएला, हजुर आफै निर्देशन गर्नुभएको मुभी हेर्नु पाएला?
ठ्याक्कै अहिले चाहिँ मलाई यो कुराले हिर्काइसकेको छैन। मैले भन्ने सब्जेक्टलाई क्लियरसँग मेरो आँखाले देख्न सकेको छैन। जुन दिन मेरो आँखाले क्लियर रूपमा त्यो मैले भन्नु खोजेको सब्जेक्ट भेटाउँछु अनि तब थाल्छु।
सो नेपाली एक्ट्रेसहरूले सबै नयाँ पुराना सबै एक्ट्रेसहरूले तपाईँसँग काम गर्नु पाए हुन्थ्यो जस्तो भन्नुहुन्छ, हजुरलाई कस्तो लाग्छ?
खुसी लाग्ने कुरा हो है त्यो चाहिँ नै। कुनै दिन यस्तो समय पनि थियो जुन बेला म उहाँहरूसँग अगाडि जान पनि डर लाग्थ्यो होइन। भनौँ न एक्ट्रेसको अगाडि फेस गर्न यति डर लाग्थ्यो, अहिले पनि डर त लाग्छ, तर त्यो समय म जति डराउँथेँ उहाँहरू पनि त्यति नै डराउनुहुन्थ्यो होला। स्क्रिन सेयर चाहिँ कसरी हुन्छ भनेर विश्वास गर्नुहुन्न थियो होला। अब अहिले उहाँहरूले मलाई विश्वास गर्नुहुन्छ होइन, किनभने म मेरो आफ्नो काममा जहिले पनि इमान्दार रहेर काम गर्न कोसिस गर्छु होइन। त्यो हिसाबले मलाई एकदमै खुसी लाग्छ।
अत विभिन्न एक्ट्रेसहरूसँग तपाईँको नाम जोडिने गर्छ, अझ विशेष गरेर प्रियङ्का कार्कीसँग के भन्नुहुन्छ यसमा?
यो त एउटा के भन्छ कन्ट्रोभर्सी हो होइन। सबैभन्दा ठुलो कुरा चाहिँ त्यसैको फन्डा हो यो होइन। त्यसैको फन्डाको शिकार पनि भएँ होला म होइन। त्यसमा मैले ठुलो प्रतिक्रिया नजनाएर पनि होला अथवा हामीले प्रतिक्रिया जनाएनौँ होला। हो के हुन्छ भनेदेखि र चाहिँ हाम्रो समाज त्यही हो होइन, सिनेमा भनेको त्यही हो, अलिकति गसिप बिक्छ। विशेष गरेर हाम्रो समाजमा एउटा केटा र एउटा केटीको फ्रेन्डसिपलाई त्यसरी एक्सेप्ट गरिन्न पनि यो होला। तर अब यी सबै कुराहरूलाई भनौँ न हामीले हेर्दाखेरि देख्दाखेरि भनौँ न यो हुँदै हुँदै गइसकेपछि के हुँदो रहेछ भने एक किसिमको र प्रतिक्रिया जनाइसकेपछि त्यो चाहिँ हो कि भन्ने भ्रम हुँदो रहेछ होइन। तर यो भ्रमकै कारणले पछिल्लो समय धेरै मिडियाहरूलाई निकै खजना पनि पुगेको छ होइन। त्यस कारणले त्यसको शिकार त हामी पर्यौँ नै होइन, म पनि परेँ, यहाँको पऱ्यो। तर यो कुनै हालतमा नै यो के अरे के भन्छ, जहिले पनि हामीले यो हुँदै होइन भन्दाखेरि पनि प्रतिक्रिया दिँदाखेरि यो बार बार आउने कुरा हो। यो मैले प्रश्नको एन्सर दिन थालेको 3 वर्ष भइसक्यो होइन, अझै यो छोड्दैन जस्तो पनि लाग्छ हरेक वर्ष हरेक समयमा। मुख्य कुरा चाहिँ नै पछिल्लो समय भनौँ न मिडियाहरू जसरी फस्टाउँदै गए, मिडियाहरू फस्टाउँदै जाँदाखेरि हरेक को सोच्ने भन्ने तरिका एउटै हो होइन। र मैले हरेक ठाउँमा एन्सर पनि दिइसकेको छु, त्यो एन्सर नसुनेर पनि होला है। जति धेरै मिडियामा एन्सर आए पनि यो चाहिँ नै मिडिया मार्फत आम मानिसमा जाने कुरा हो। आम मानिसलाई ठुलो भ्रम हुनसक्छ यी कुराले। कति ठाउँमा त हेडलाइन नै यो राखिदिनुहुन्छ कि, तर भित्र चाहिँ नै अर्कै प्रसङ्ग हुन्छ होइन। यो तपाईँले सोध्नुभयो, तर आउँदो दिनमा यो एकदमै गलत प्रश्नहरू नसोध्नु भए राम्रो हुन्छ।
गलतै सही होइन, यस्तो एक्ट्रेसहरूसँग सम्बन्धको बारेमा चर्चा चल्दा परिवारमा समस्या त हुन्छ होला नि घर परिवारमा।
त्यो चिज त हुँदैन भन्न सकिन्न होइन, नहुने कुरा होइन होइन। तर अब अहिलेसम्म मेरोमा भएको छैन होइन, नहोस् पनि। तर मेरो मात्रै कुरा गरेको होइन, सबैजनाको परिवारमा यस्तो हुने कुरा हो होइन। त्यो चाहिँ एकअर्कालाई म कस्तो छु भन्ने कुराले भर पर्ने कुरा हुन्छ, अथवा हाम्रो सम्बन्ध के हो भन्ने कुरा छर्लङ्गै थाहा छ होइन, ती कुराले पनि। तर यो मेरोमा मात्रै होइन, अन्य ठाउँमा पनि अन्यलाई पनि यस्तो के अरे प्रसङ्गहरू आउन सक्ला, यसले ठुलो असर पार्न सक्ला। तर एकपटक दुईपटक क्लियर भएपछि यो त हजारौँ पटक एन्सर दिनुपर्ने हुन्छ होइन। यो कारणले चाहिँ गर्दाखेरि अलिकति यो एकदमै के भन्छ यसलाई भनौँ न, कुनै कुनै गसिपहरू यस्तो भइँदो रहेछ, विशेष सम्बन्धको कुराहरू चाहिँ नि यस्तो विषयलाई चाहिँ नि अलिक सेन्सिटिभ भएरै भनौँ न मिडियाले पनि बुझिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। किनभने मासमा पुग्दा त यो त अलिकति नराम्रै हुने कुराहरू हो नि त।
जस्तो अघि पारिश्रमिकको कुरा गरियो हजुरले होइन, यति धेरै हजुरले मुभीहरू सक्सेसफुल मुभीहरू गरिसक्नुभयो, अब धेरै मुभीहरू हिट पनि भयो होइन। अहिलेसम्म सम्पत्ति चाहिँ कति जोड्नु हुँदै, घर गाडी भनिदिनुहोस् न।
ठ्याक्कै चाहिँ भन्दिनँ होइन, तर मैले अलिक ढिलाइ गरेको होला र मलाई त्यति ठुलो सोख पनि होइन, त्यस कारणले मसँग दुवै चाहिँ छैन, कुनै चाहिँ छ।
अबको पालो रहेको छ छिटो छिटो मिठो मिठो भन्ने सेगमेन्ट। यो एकदमै रमाइलो सेगमेन्ट छ दाइ, यो सेगमेन्टमा हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँ हिरो कि अभिनेता?
अभिनेता।
तपाईँ हिरो नबन्नु भए के भन्नुहुन्थ्यो?
अभिनेतै भन्थे।
रमाइलो एन्सर दिनुभयो। जीवनको सबैभन्दा खुसीको क्षण
थुप्रै छन्,
एउटा भनिदिनुहोस्।
सम्झना चाहिँ जब मेरो छोराहरू जन्मियो।
हजुर, दुःखको क्षण?
दुःखको क्षण पनि थुप्रै होला, तर मेरो बुवा बित्नुभएको दिन।
पहिलो पारिश्रमिक, पहिलो चलचित्रको पहिलो पारिश्रमिक कति लिनुभयो?
पहिलो पारिश्रमिक 10,000।
मनपर्ने बलिउड नायक नायिका?
बलिउडमा
हजुर।
नसरुद्दिन शाह, विद्या बालन।
तपाईँलाई कुन विदेशी निर्देशकसँग काम गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ?
मलाई त्यत्रो लोभै छैन, मलाई यहीँ हाम्रो नेपाली डिरेक्टरहरू हुनुहुन्छ, उहाँहरूसँगै काम गरेर त्यो स्थानमा पुग्ने चाहिँ रहर छ।
तपाईँको अल टाइम फेभरेट 3 नेपाली चलचित्र, 3 विदेशी।
नुवापुङ, मैले गरेको व्हाइट सन, थुप्रै छन् विदेशी, थुप्रै नै छन्। My left foot, road home, सम्झेको यति भयो।
कुनै सुपर हिरोको क्यारेक्टरमा हजुरलाई अभिनय गर्ने मौका पाउनुभयो भने कुन क्यारेक्टरमा गर्नुहुन्थ्यो?
सुपर हिरोमा त्यत्रो मैले इमेजिन गरेको छैन, तर नेपाली कुनै मिथिकल क्यारेक्टरहरू थुप्रै होलान्, म खोज्छु आजको दिनदेखि चाहिँ।
छोरालाई के बनाउनु?
उसको इच्छा हो, म केही पनि भन्दैन, आमा बाउ केही पनि भन्दैन, उसले जे इच्छा गर्छ त्यही।
यो पछि फेरि अर्को रमाइलो सेगमेन्ट नै छ तपाईँलाई, यसमा 50-50, यसमा दुईवटा क्वेसन सोधिने छ, एउटालाई तपाईँले रोज्नै पर्ने हुन्छ है यो चाहिँ हजुरले।
यही हो कमर्सियल भनेको चाहिँ यो हो है। यसले चाहिँ के अरे अरू गसिप पनि होइन, यसले चाहिँ उधार हुन्छ होइन। यसले
दुईटा क्वेसन सोधिन्छ अप्सन, जस्तो कौन बनेगा करोडपति जस्तै, एउटा चाहिँ हजुरले भन्नै पर्ने हुन्छ। प्रियङ्का कार्की या नम्रता श्रेष्ठ?
प्रियङ्का,
रामबाबु गुरुङ, निश्चल बस्नेत,
त्यही त मैले भने दुईवटा विशेषता आफ्नो आफ्नो हुन्छ होइन। तर मेरो पुरानो साथी रामबाबु गुरुङ,
सुनिल पोखरेल, अनुप बराल,
मेरो गुरु अनुप,
दिया मास्के, सृजना सुब्बा,
मेरो साथी बहिनी सृजना सुब्बा,
कबड्डी लुट,
दुइटै नभएको म यहाँ आउँदै हुन्न थिएँ।
थिएटर कि मुभी?
यसमा म थिएटरबाट जन्मेको, मलाई थिएटर।
सौगात मल्ल, विपिन कार्की, गगन थापा कि योगेश भट्टराई?
सौगात, गगन,
बुद्धि तामाङ, विजय बराल,
दुइटै मेरो प्रियहरू हुन् है। सरी विजय बुद्धि,
धमलाको हमला कि what the flop?
खास दुइटै मेरो लागि होइन,
यो रमाइलो सेकेन्ड पछि अब हामी देशको बारेमा केही कुरा गर्नेछौँ है। देशको राजनीतिक अस्थिरताले लाखौँ युवाहरू विदेश पलायन भएको देख्दा हजुरलाई कस्तो लाग्छ?
दुःख त लाग्ने कुरा हो है। अब यो कस्तो छ भने वर्षौँदेखिको हाम्रो एक किसिमको यो संस्कारै भइसक्यो होइन। पहिलो विश्वयुद्धमा पनि त्यसरी नै हामीले आफ्नो ठाउँ छोडेर जानु परेको थियो, भनौँ न आफ्नो लागि गरिएन अरूको लागि गरियो। दोस्रो विश्वयुद्धमा पनि हामीले आफ्नो लागि भन्दा अरूको लागि गरियो। अहिले आएर हामी त्यस पछाडि पनि हामी हाम्रो उमेर अथवा हाम्रो सबै एनर्जी भइन्जेल आफ्नो लागि भन्दा पनि अरूको लागि धेरै गरिरहेका छौँ। यो त एकदमै दुःख लाग्दो कुरा हो। तर यो सँगसँगै हामीले धेरै फाइदाका कुराहरू पनि लिन सक्छौँ। जस्तो हामी देश विदेशमा गएर भनौँ न एक किसिमको मजदुरी नै होस् अथवा अर्को किसिमको शारीरिक अथवा मानसिक दुई किसिमकै मजदुरी हामीले अन्त गरे पनि त्यहाँबाट धेरै कुराहरू हामीले सिकेर ल्याउँछौँ, त्यसलाई पनि अप्लाई गरिरहेका छौँ। त्यो भइरहेको पनि छ कतिपय ठाउँमा, आर्थिक हिसाबले मात्रै होइन धेरै हिसाबले त्यो राम्रै कामहरू भइरहेको छ। तर त्यसलाई व्यवस्थित तपाईँले भन्नुभयो जस्तो राजनीतिक अस्थिरताको कारणले त्यसलाई व्यवस्थित गर्न सकिरहेको छैनौँ। त्यसले चाहिँ बडा दुःख नै लाग्ने, एकदम दुःखद कुरा हो। त्यतिको चाहिँ एनर्जी हामीले आफ्नो ठाउँमा गर्न पायौँ भनेदेखि हाम्रो देश कहाँ पुऱ्याउँथ्यौँ होला। यो कुरा चाहिँ नि हामीले विशेष गरेर कामको मूल्याङ्कन नगरेर पनि समस्या भयो, श्रम मूल्याङ्कन नगरेर श्रमलाई चाहिँ नि हामीले एकदमै तल्लो स्तरमा हेर्छौँ। हामीले श्रम गर्नेले त्यो श्रमलाई चाहिँ रेस्पेक्ट, विशेष गरेर श्रमिकहरूलाई चाहिँ रेस्पेक्ट गर्न जान्यौँ भनेदेखि चाहिँ हामीले धेरै काम गर्न सक्छौँ, धेरै उन्नति गर्न सक्छौँ।
अहिले कलाकारहरू विभिन्न राजनीतिक दलमा प्रवेश गर्ने चलनै छ, यसमा के भन्नुहुन्छ हजुरले?
यसमा त मैले भन्नु केही पनि छैन, उहाँहरूको इच्छा हो होइन। एक सचेत नागरिक अथवा एक सचेत कलाकारमा एक किसिमको अर्को चेतना आउनु भनेको त्यो राम्रो कुरा हो होइन, नराम्रो म केही पनि भन्दैन।
तपाईँ चाहिँ राजनीतिक दलमा प्रवेश गर्ने सम्भावना कतिको छ?
त्यो मेरो इच्छा मसँगै राखिदिनुहोस् है अहिलेसम्म होइन। कुनै समय भनौँ न हरेक समय म राजनीतिभन्दा टाढा त बस्न सक्दिनँ होला, केही न केही प्रभाव पारि नै रहेको हुन्छ। तर कुनै पार्टीको झन्डा अहिले नै बोक्छु भनेर चाहिँ सोचिसकेको छैन।
अन्त्यमा दयाहाङ राईको अहिलेसम्म मिडियामा नआएका दुईवटा कुरा कुनै भनिदिनुहुन्छ कि?
आफ्नो विज्ञापन अचम्म लाग्ने कुरा चाहिँ नै के होला भन्दाखेरि मैले 17 वर्षमा पहिलोपटक गाडी देखेको हो है।
17 वर्ष
17 वर्षको उमेरमा भोजपुरबाट म खास खास दमक हिँडेको, छतारा बाह्र क्षेत्रमा मैले पहिलोचोटि गाडी देखेको थिएँ होइन।
भोजपुरबाट कहाँ हुनुहुन्छ?
त्यतिखेर म कलेज पढ्दै थिएँ होइन। अर्को हिसाबले अर्को हो भने के भने म रेडियोमा एकदमै काम गर्न रुचाउने मान्छे, एकदमै मन पर्थ्यो, रेडियो सुन्थेँ, रेडियोबाट प्रभावित भएर आएको मान्छे। मलाई रेडियो नाटक मन पर्थ्यो होइन। रेडियो नाटकको लागि मैले रेडियो नेपाल पनि गएँ र पछि रेडियोमा बोल्छु भनेर धेरै ठाउँ मैले आफूलाई अडिसन पनि दिएँ होइन, कुनैमा पनि सक्सेस भइनँ।
यतिका व्यस्त भएर पनि हजुरको अमूल्य समय दिनुभयो हामीलाई, धन्यवाद हजुरलाई।
एकदमै तपाईँहरूलाई एकदमै धन्यवाद। कि मतलब त्यो हिसाबले अरू जस्तो हामीले सिनेमा खोज्ने कोसिस गरिरहेका छौँ, विशेष नेपाली सिनेमालाई हामीले नेपाली सिनेमा के हो भनेर खोज्ने एउटा प्रोसेस छ। त्यसलाई चाहिँ नै विविध किसिमले त्यसका मेकिङहरू हुन्छन्, विविध त्यसलाई काम गर्ने तरिकाहरू हुन्छन्। तर अब कमर्सियल सिनेमाको हिसाबले हो भने दाबी मैले 15% नै लिन्छु। अन्य हिसाबले काम जो छ त्यसका मेकिङ अथवा त्यसका विविधका कारणले पारिश्रमिक यति नै हुन्छ भन्ने छैन।
नेपाली चलचित्रमा तपाईँले हिरोको परिभाषा नै बदलिदिनु भयो भन्छन्, तपाईँले के लाग्छ?
यो चाहिँ कस्तो भन्दाखेरि जब म र मेरो समकालीन साथीहरू जो अहिले सिनेमामा हामी रेगुलर रूपमा काम गरिरहेका छौँ, त्योभन्दा अगाडिको समय, हाम्रो उपस्थितिभन्दा अगाडिको समय चाहिँ नै हाम्रो सिनेमाहरू प्रभावित सिनेमा, विशेष गरेर एकदमै प्रभावित सिनेमा बडो बजार थियो भनौँ न। विशेष गरेर हिन्दी सिनेमासँग नजिक रहेर एउटा हिन्दी सिनेमाको फर्मेटमै सिनेमा कुदिरहेको थियो। तर त्यति बेला विशेष गरेर मौका पाएर मेरा सिनेमाहरू चर्चित भए होलान् त्यसको आधारमा। तर अभिनयको हिसाबमा काम गर्ने आफ्नो आफ्नो प्रोसेस छ होइन, सबैजनाको विभिन्न प्रोसेसहरू। जस्तो मेरो प्रोसेस अलिकति डिफ्रेन्ट होला अरूजनाको प्रोसेसहरू। यो प्रोसेस चाहिँ नै मेरो प्रोसेससँग समाहित भएर धेरैजनाले काम गर्नुभएको होला। त्यो कारणले चाहिँ अहिलेको दिनमा मेरो अलिकति पपुलर, म पपुलर भएँ होला। तर नम्बर 1 नै म हुँ भन्न चाहिँ म सक्दिनँ आफूलाई।
हामीले तपाईँलाई नम्बर 1 को ट्याग दिन्छौँ, स्वीकार्नुहुन्छ?
नस्वीकार्नु पनि नसकिएला, तर के भन्दाखेरि त्यो यथार्थमा चाहिँ त्यस्तो नहुन सक्छ।
तपाईँ अहिले नेपालको सर्वाधिक रुचाइएको र व्यस्त अभिनेता होइन, एउटा चलचित्रमा अभिनय गरे बापत पारिश्रमिक चाहिँ कति लिनुहुन्छ?
पारिश्रमिक यस्तो हुन्छ, तपाईँको पारिश्रमिक मसँग यति नै मेरो यही हो भन्ने त्यस्तो केही पनि छैन। मोटामोटी मेरो के हुन्छ भनेदेखि कुल लगानीको अब कमसेकम 15% चाहिँ नै भनौँ न त्यति लिने गर्छु कमर्सियल सिनेमाको हिसाबले हेर्ने भने। यहाँ सिनेमा चाहिँ नि एकै प्रकारले बनिरहेको स्थिति छैन।
नमस्ते, म मेजन र तपाईँ हेरिरहनु भएको छ मेरो अनलाइन टिभी र आजको गेस्ट हुनुहुन्छ नेपाली मुभीका सुपरस्टार दयाहाङ राई र उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। उहाँलाई भेटाउन म तपाईँलाई लाँदैछु। तपाईँलाई नेपालको नम्बर 1 अभिनेताको ट्याग दिने गरिन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
अब ट्याग पाउनु खुसीको कुरा होला, तर म त्यो नम्बर 1 नै हुँ भन्ने चाहिँ लाग्दैन। किनभनेदेखि मभन्दा राम्रा राम्रा अभिनेताहरू हुनुहुन्छ है, जस्तो मैले चाहिँ नै त्यो ठ्याक्कै।